हरेक मिठो बोलीमा हरेक मिठो बोल्ने व्यक्तिले तपाईँलाई हित गरेको हुँदैन र कडा बोल्ने व्यक्तिले तपाईँको अहित गरेको हुँदैन। तपाईँलाई जसले रोकटोक गर्छ त्यो व्यक्ति तपाईँको दुश्मन हुँदैन। सबै तपाईँलाई कसैले रोकटोक गर्दैन त्यो व्यक्ति तपाईँको मित्र हुँदैन। सुन्नुहोस् कसरी। एउटा बाख्राको मालिकले आफ्नो बाख्रालाई जहिले पनि बाख्रा खोरमा थुनेर राख्दो रहेछ। त्यो बाख्रा चाहिँ जहिले पनि उम्केर जङ्गलतिर जान खोज्दो रहेछ, तर मालिकले जहिले पनि रोक्ने। अलिकति बाहिर निक्ल्यो भने जङ्गलतिर जान खोज्दो रहेछ, तर मालिकले उसलाई फेरि थुनिहाल्दो रहेछ खोरभित्र। ऊ दुखी भएर एक दिन त्यो खोरबाट जङ्गलतिर हेर्दै रहेछ। त्यत्तिकैमा उताबाट एउटा स्याल आएछ अनि स्यालले सोधेछ, आज तिमी किन दुखी भएर बसेको भनेर सोधेछ बाख्रालाई। अनि बाख्राले भनेछ, मेरो मालिकले मलाई यहाँबाट उम्किनै दिँदैनन्, जानै दिँदैनन्, मलाई जङ्गलतिर जान मन छ, त्यसैले म दुखी छु भनेर भनेछ। त्यसो भए आऊ न त, किन तिमी यो भित्र बसिरहन्छौ बेकारमा, म तिमीलाई सहायता गर्छु नि त, आऊ जङ्गल घुम्नलाई, म तिमीलाई लिएर जान्छु, कहीँ बसेर रोएर बस्ने हो भनेर मिठो मिठो कुरा गरेछ र आफ्नो जालमा फसाएछ। अनि उसलाई त्यो खोरबाट निकालेर जङ्गलतिर लिएर गएछ। अब लिएर गएको गई बनायो, उसले के गर्यो त्यो तपाईँलाई थाहा छँदैछ, उसले खायो, उसलाई मार्यो। यो कथाले के भन्छ भने हरेक व्यक्ति कोही तपाईँलाई सहयोग गर्न आउँछ नि, मिठो वचन बोलेर तपाईँलाई यसो गर्छु उसो गर्छु भनेर तपाईँलाई एउटा प्रब्लमबाट त उसले निकाल्छ, एउटा समस्याबाट त निकाले जस्तो गर्छ, तर त्योभन्दा ठुलो समस्यामा लगेर तपाईँलाई हालिदिन्छ, किनकि उसको निजी स्वार्थ हुन्छ। तपाईँलाई सबैतिरबाट छुट्याएर एक्लो बनाएर तपाईँमाथि शासन गर्न खोज्छ उसले, तपाईँमाथिको शासन। किनभने अब तपाईँ एक्लो भएपछि त उसको मात्रै आधार हुने भयो नि त। त्यो आधार बनाउनलाई, तपाईँलाई शोषण गर्नलाई, तपाईँलाई शासन गर्नको लागि सबलाई नराम्रो बनाइदिएर अनि तपाईँलाई त्यसरी उसले लान्छ र तपाईँलाई सिद्ध्याउने कोसिस गर्छ। त्यति बेवकुफ पनि नबन्नुहोस्। सबै मिठो बोली बोल्दै आए, सहयोग गर्दै आए भनेर तिनीहरूको त्यो कुरामा नलाग्नुहोस्, आफ्नो चेतनालाई जगाइहाल्नुहोस्। र कसैले चाहिँ बचाउनको लागि मार्छ, कसैले मर्नबाट बचाउनको लागि, कसैले चाहिँ बचाउनको लागि मार्छ। उनले चाहिँ त्यो स्यालले चाहिँ मार्नको लागि बचायो र उसलाई चाहिँ त्यो बाख्रालाई चाहिँ उसले मालिकले चाहिँ बचाउनको लागि त्यहाँ राखेको थियो, कन्ट्रोल गरेर राखेको थियो। यो पनि होइन कि कन्ट्रोल गर्ने बित्तिकै सबै कन्ट्रोल गर्ने व्यक्तिहरू चाहिँ कडै हुन्छन्, छुचै हुन्छन् भन्ने होइन। तपाईँलाई सतर्क गराउँछन्, अलर्ट गराउँछन्, तपाईँ यसो नगर्नुहोस् है, तपाईँ यस्तो यस्तो गलत निर्णय नलिनुहोस्। गलत मान्छेहरूले त आफ्नो स्वार्थमा आफ्नो कहाँ हित हुन्छ त्यो हितको लागि मात्रै निर्णय, कहाँ फाइदामा छ त्यो फाइदाको मात्रै निर्णय गर्छ। त्यहाँ फाइदा छ भने त्यो बोल्छ, तपाईँसँग बोल्छ, तपाईँसँग हिँड्छ, सब चिज गर्छ। तर अलिकति उसलाई बेफाइदा हुने बित्तिकै सामूहिक तपाईँहरूको लडाइँ छ भने पनि ऊ पन्चिन्छ, किनकि अब त्यहाँ फाइदा छैन, अब तपाईँले केही पाउनेवाला हुनुहुन्न, उसले तपाईँले केही दिनेवाला हुनुहुन्न, लाभ छैन भनेपछि उसले हजारवटा काम बनाएर ऊ बताएर ऊ चाहिँ बाहिर आउट हुन्छ, बिस्तारै बिस्तारै आउट हुन्छ। र कता कता अन्त डोनरहरू छन्, डोनर खोजेर हिँड्छ, कहाँ कहाँ फाइदा छन्, आफ्नो निजी स्वार्थको लागि मात्रै उसले निर्णय गर्छ। हामी भन्दैनौँ, उसले जहिले पनि म भनेर आउँछ। यस्तो चिप्लो मान्छेहरू जहिले पनि म, मेरो लागि, मेरो फाइदाको लागि भनेर आउँछ। सब चिज आफ्ना दुखेसहरू रुन्छ, कराउँछ, सब चिज गर्छ। तपाईँलाई एकदम तपाईँको त्यो भित्र तपाईँको विश्वास जितेर होइन, तपाईँको आफ्नोपन देखाएर दुःखी भनेर दुश्मनी गर्ने धेरै तरिकाहरू हुन्छन्। कोही सिधै दुश्मनी गर्छन् तपाईँसँग होइन, कोही सिधै आउँछन् तपाईँसँग दुश्मनी गर्छन्, लडाइँ गर्छन्, त्यो ठिक छ। तर कोही मित्र बनेर आउँछन्, सबैभन्दा घातक यो मित्र बनेर तपाईँको विश्वास जितेर अनि तपाईँलाई प्रहार गर्छन्। कोही चारित्रिक प्रहार गर्छन्, कोही धन सम्पत्ति तपाईँसँग फाइदा के लिन सकिन्छ त, सकुन्जेल लिन्छन्, नसकेपछि आफ्नो फाइदा हुन छोडेपछि सट्ट पन्चिन्छन्। जसरी चामलबाट कनिका पन्चिन्छ त्यसै गरी पन्चिन्छन्। र यस्तो व्यक्तिहरू ज्यादा चिप्लो दलेर बोल्ने व्यक्तिहरूसँग त नजिकै नहुनुहोस्, यो कन्फर्मै छ। जो व्यक्ति ज्यादा चिप्लो बनेर बोल्छ नि, लेग्रो पसारेर, त्यो व्यक्तिहरूसँग चाहिँ म्याक्सिमम्, सबै त होइन, म्याक्सिमम् मैले देखेको चाहिँ लेग्रो पसार्ने व्यक्तिहरू चाहिँ सब स्वार्थी हुन्छन्। आफ्नो हित बाहेक अरूको हित सोच्दैन उनीहरूले। सँगै हिँडेको छ, प्रब्लम परेको छ, उसलाई तपाईँले कुनै दिन मरेर सहयोग गर्नुभएको छ त त्यो बिर्सिन्छ, भुलिदिन्छ उसले।
मेरो काम छ भनेर पन्चिन्छ, तपाईँलाई एक्लै त्यहाँ छोडिदिएर हिँड्छ। त्यो तपाईँले एक्लै भोग्नुपर्छ त्यो कष्ट। उसको कारणले भएको चिजलाई पनि, उसको कारणले तपाईँलाई कष्ट भयो भने पनि तपाईँलाई एक्लै छोडिदिन्छ उसले। त्यस्तो निच हुन्छ त्यो, निच क्या, त्यस्तो निच हुन्छ। त्यस्तो निच व्यक्तिहरूसँग चाहिँ एकदमै पर बस्नु होला, एकदमै। यस्ता व्यक्तिहरू फेरि आदर्शको कुरा चाहिँ धेरै ठुला ठुला गर्छन् है। फेरि आदर्शको कुरा चाहिँ बाहिरी उसलाई नचिनेको मान्छेहरूले चाहिँ ऊ खत्रै छ, ठुलै छ भन्ने सोच्छ उसलाई। जब उसलाई चिन्छ, एक दुईपल्ट व्यवहार गर्छ नि, फेरि कसैले भन्नै पर्दैन, उसको आफ्नै त्यो जाँदैन नि आदत त, आफ्नो व्यवहारले नै उसलाई सबले चिन्छ। चिनेर के गर्नु, तपाईँलाई त उसले बर्बाद गरिसक्छ। उसले झगडा लगाउने, यता गर्ने उता गर्ने, चाप्लुसी गर्ने, बिस्तारो स्लोली स्लोली स्लोली, सिधै उसलाई डाइरेक्ट नराम्रो नभनिकन यस्तो भनेको थियो, उनीहरू पनि हुन त यस्तै हुन्, तर यस्तो गरेको भए हुन्थ्यो, यस्तो गरेको भए हुन्थ्यो, म त यस्तो थिएँ, उनीहरूसँग मिलेर उनीहरूको ब्याकबाइटिङ नगरिकन मिलेरै उसलाई नराम्रो देखाइदिने कि छुट्याइदिने। त्यस्तो यस्तो यस्तो चाल चल्छन् यो 420 के को लागि गर्छन् हे प्रभु। त्यसैले म बार बार भन्छु, सत्कर्म गर्नुहोस्, यस्तोसँग भगवान् हुनुहुन्न। अरे चाल त शकुनी पनि कति चल्थ्यो कति चल्थ्यो के, कहाँ काम लाग्यो त चाल, काम लाग्यो? कति दुःख दियो पाण्डवहरूलाई, कहाँ चालले काम लाग्यो त? एकछिन त दुःख दिन्छ उसले, कष्ट दिन्छ उसले, फाइदा पनि लिन्छ, मोज मजामा पनि हिँड्छ एकछिन त, दुई चार दिन त। उसले नभोगे पनि उसका सन्तानले पनि भोग्नै पर्छ क्या त्यो। उसले भोग्न भ्याएन, यदि भ्याएन भने पनि उसका छोराछोरीहरूले पनि भोग्नुपर्छ त्यो त। त्यो कसैको आँसु त लाग्छ, आँसु चाहिँ कसैको पनि लिने काम नगर्नुहोस्। आँसु खेर जाँदैन है, भित्र तडपेर आएको आँसु चाहिँ खेर जाँदैन। त्यत्तिकै रुनु बेग्लै कुरा हो, तडपेर आएको आँसु चाहिँ कहिले पनि खेर जाँदैन। त्यसैले बारम्बार मैले भन्छु, कर्म सुन्दर गर्नुहोस्। भगवान् सुन्दर कर्मको पछाडि पछाडि हिँड्नुहुन्छ। तपाईँसँग कति के छ, कति रूपवन्ती हुनुहुन्छ, कति ब्रान्डेड लुगा लगाएर हिँड्नुहुन्छ, कति कस्ता कस्ता आदर्शका उच्चा उच्चा शब्द बोलेर हिँड्नुहुन्छ, योसँग अलिकति पनि मतलब छैन भगवान्लाई। तपाईँको कर्म कस्तो छ, त्यो कर्मसँग मात्रै भगवान् तपाईँको साथमा हुनुहुन्छ। त्यसरी कर्म सुन्दर गर्नुहोस्। राधे राधे।